अस्ति खुट्टा मर्क्यो फुटबल खेल्दा भनेको थिएँ। खुट्टा मर्क्या मात्र होइन, हेयरलाइन फ्र्याक्चर पनि रहेछ। 1.5 महिना रेस्ट गरियो। रेस्ट गर्दा पनि जिम चाहिँ जारी नै रह्यो। अब 1.5 महिनापछि फेरि ब्याक टु फुटबल ग्राउन्ड है त। अब मैले पहिले नै भनिसकेँ, भोलि हार्ट एट्याक हुनु अथवा भोलि स्ट्रोक हुनु, भोलि 10वटा रोग लाग्नु, कोलेस्ट्रोलको समस्या, प्रेसर, सुगर, आज भोलि मेटाबोलिक डिजिजहरूको बाढी नै आएको छ। त्यो हुनुभन्दा बरु कहिलेकाहीँ खुट्टा मर्काउनुहोस्, कहिलेकाहीँ खुट्टा भाँच्नुहोस्, तर आफूलाई मनपर्ने स्पोर्ट्स अथवा खेलकुद अथवा शारीरिक श्रम परिश्रम गरि नै रहनुहोस्, पसिना बगाइ नै रहनुहोस्। अब सक्नुहुन्छ भने कार्डियो, रेजिस्टेन्स र योगा खाले तिनवटै खाले व्यायाम गर्नुहोस्। सक्नुहुन्न भने केही गर्नु जरुरी छ। जसले पसिना बगाउँछ ऊ नै स्वस्थ हुने हो। राम्रो खाएर, सप्लिमेन्ट खाएर, विदेशबाट ल्याएको फिस ओइल खाएर मात्रै तपाईँ बलियो हुन सक्नुहुन्न, स्वस्थ रहन सक्नुहुन्न। खानपिन, व्यायाम र माइन्डलाई स्ट्रेस फ्री राख्यो भने हामी स्वस्थ हुन सक्छौँ। सक्नुहुन्छ भने तिनै खाले व्यायाम गर्नुहोस्, सक्नुहुन्न भने जे व्यायाम हुनसक्छ, जसरी हुनसक्छ, घरभित्रै होस् या घर बाहिर होस्, बिहान होस् या जस्तै म जस्तो 8:30 बजे राति होस्, व्यायाम चाहिँ गर्नै पर्छ। स्वस्थ रहनेको सबैभन्दा महत्त्वपूर्ण पहलु भनेको व्यायाम नै हो, एक्सर्साइज नै हो है। यति चाहिँ तपाईँले।